सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा ओडा रहेको रामेछाप उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासँग प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाफदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 38औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा उमाकुण्ड गाउँपालिकामा चालु आर्थिक वर्षमा उद्यम विकासका क्षेत्रमा सञ्चालन भइरहेका योजना, तिनको कार्यान्वयन अवस्था, बजेटको उपयोग, लक्षित वर्गसम्मको पहुँच तथा देखिएका चुनौतीहरू, सम्भावित उद्यम क्षेत्रको पहिचान, महिला तथा युवालाई लक्षित कार्यक्रमहरू, साथै सफल उद्यमीका उदाहरणहरू लगायतका बारेमा उद्यम विकास शाखाका उद्यम विकास सहजकर्ता रणबहादुर कार्कीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिकामा इसाई धर्मप्रति आस्था राख्ने समुदायका लागि चर्च भवन निर्माण कार्य सुरु गरिएको छ। गाउँपालिकाको केन्द्र प्रीतिमा निर्माण थालिएको उक्त चर्चले स्थानीय इसाई समुदायलाई धार्मिक गतिविधि सञ्चालन गर्न सहज हुने अपेक्षा गरिएको छ। उमाकुण्ड गाउँपालिकाले चालु आर्थिक वर्ष 82-83 का लागि चर्च निर्माण गर्न 10 लाख रुपियाँ बजेट विनियोजन गरेको जनाएको छ। सोही बजेटबाट भवन निर्माणको प्रारम्भिक काम अघि बढाइएको गाउँपालिकाले जनाएको छ। स्थानीय तहबाट धार्मिक पूर्वाधार विकासतर्फ गरिएको यो पहलले समुदायबीचको सामाजिक सद्भाव र सहअस्तित्वलाई थप मजबुत बनाउने विश्वास गरिएको छ। निर्माण सम्पन्न भएपछि उक्त चर्चले धार्मिक तथा सामाजिक कार्यक्रम सञ्चालनका लागि केन्द्रको रूपमा स्थापित गर्ने स्थानीयको भनाइरहेको छ। रामेछापको उमाकुण्ड गाउँपालिकाले खेलकुद क्षेत्रको विकासलाई प्राथमिकतामा राख्दै उल्लेखनीय लगानी गरेको छ। पालिकाभित्र खेलकुद पूर्वाधार निर्माण तथा स्तर उन्नतिका कामहरू निरन्तर रूपमा अघि बढिरहेका छन्, जसमा प्रदेश सरकारको समेत सहकार्य रहेको छ। गाउँपालिकाले शिक्षा, स्वास्थ्य जस्ता अन्य क्षेत्रसँगै खेलकुद विकासलाई पनि समान प्राथमिकता दिँदै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। चालु आर्थिक वर्ष 82-83मा पनि खेलकुद क्षेत्र लक्षित योजनाहरू कार्यान्वयन भइरहेका छन्। यसै क्रममा वडा नम्बर 7 भुजीमा रहेको अमृत घामछाया फुटबल मैदानको स्तर उन्नति गरिएको छ। बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालय मार्फत प्राप्त 9 लाख रुपियाँ बजेटबाट मैदानको स्तर उन्नति गरिएको हो। स्थानीय तहले खेलकुद पूर्वाधारमा लगानी बढाउँदै जाँदा युवाहरूलाई पनि खेलकुदतर्फ आकर्षित गर्न सहयोग पुग्ने विश्वास गाउँपालिकाले लिएको छ।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिकाभित्रको उद्यम विकास शाखाले स्थानीय स्रोत साधनको उपयोग गर्दै नागरिकको आय आर्जन बढाउने लक्ष्यसहित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गाउँपालिकाले विशेष गरी कृषिमा आधारित उद्यम, सिपमूलक तालिम, लघु तथा घरेलु उद्योग प्रवर्धन साथै महिला र युवालाई लक्षित स्वरोजगार कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षमा पनि उद्यम विकास शाखा मार्फत व्यावसायिक तालिम, उद्यमी छनौट तथा क्षमता विकास, सहुलियतमा उपकरण वितरण र उत्पादनसँग बजार जोड्ने पहलहरू पनि अघि बढाएको छ। यी कार्यक्रमहरू स्थानीय स्तरमै रोजगारी सृजना गर्ने र वैदेशिक रोजगारीबाट जाने प्रवृत्ति घटाउने उद्देश्यले सञ्चालन भइरहेका छन्।
कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकामा चालु आर्थिक वर्षमा उद्यम विकासका क्षेत्रमा सञ्चालन भइरहेका योजना, तिनको कार्यान्वयन अवस्था, बजेटको उपयोग, लक्षित वर्गसम्मको पहुँच तथा देखिएका चुनौतीहरू, स्थानीय स्तरमा उद्यमशीलताको अवस्था, सम्भावित उद्यम क्षेत्रको पहिचान, महिला तथा युवालाई लक्षित कार्यक्रमहरू साथै सफल उद्यमीका उदाहरणहरू लगायतका बारेमा उद्यम विकास शाखाका उद्यम विकास सहजकर्ता रणबहादुर कार्कीसँग गरिएको यो कुराकानी।
उमाकुण्ड गाउँपालिकाको गाउँसभाबाट स्वीकृत भएका कार्यक्रमहरू आर्थिक वर्ष 82-83 का लागि स्वीकृत भएका कार्यक्रमहरू थिए र तपाईँको सङ्घीय सशर्त बजेट अन्तर्गतका पनि केही कार्यक्रमहरू, खास गरी यो मेटपा मोडल भन्छ, गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रमको मोडलमा गर्ने कार्यक्रमहरूलाई हामी विशेष गरेर त्यो मोडलमा काम गर्छौँ। त्यो अन्तर्गत चाहिँ हामीलाई सङ्घीय सशर्त कार्यक्रम अन्तर्गत 40 जना लघु उद्यमी सिर्जना गर्ने भन्ने हाम्रो लक्ष्य थियो।
हजुर।
त्यसै गरी स्तर उन्नति गर्ने भन्ने पनि हुन्छ। उद्यमीहरूको गत वर्ष तालिम प्राप्त भएका उद्यमीहरूलाई स्तर उन्नति गर्ने भन्ने, त्यसको पनि 20 जनाको लागि लक्ष्य निर्धारण गरेर नै हामीलाई सशर्त बजेट प्राप्त भएको थियो। त्यो अन्तर्गतका कामहरू र गाउँपालिकाको निशर्त बजेट अन्तर्गत हामीले खास गरेर उद्योग प्रवर्धन कार्यक्रम भनेर उद्योग प्रवर्धन कार्यक्रमभित्र चाहिँ तालिम र सहकारी संस्थाहरूको क्षमता विकास गर्ने र लघु उद्यमीहरूलाई चाहिँ तपाईँको यो मेसिन औजारमा सहुलियत गर्ने भन्ने हिसाबले चाहिँ हामीले कार्यक्रमको ब्रेकडाउन गरेका थियौँ र त्यो अन्तर्गतका हाम्रा करिब अहिलेसम्म आइपुग्दाखेरि 80% काम चाहिँ हाम्रो सम्पन्न भएको छ।
हजुर।
हामीले 40 जना लघु उद्यमीहरू सिर्जना गर्ने सन्दर्भमा हामीले 30 जना लघु उद्यमीहरूको चाहिँ सिर्जना नै गरिसक्यौँ।
हजुर।
बाँकी 10 जना, 30 होइन 32 जना लघु उद्यमीहरूको चाहिँ सिर्जना भइ नै सक्यो भने बाँकी 8 जनाको लागि चाहिँ हाम्रो भन्न पाइपलाइनमा छ। त्यो त लघु उद्यमी सिर्जना गर्नका लागि हामीले 3-4 वटा प्याकेज पुरा गर्नुपर्छ। त्यसो भएको हुँदाखेरि सामाजिक परिचालनका पार्टहरू सबै सकिएको छ, उद्यमशीलताका पार्टहरू सबै सकिया छ। मात्रै अब यो चाहिँ सिप विकासको पार्टमा गएर कतिपय तालिम चाहिँ अलि लामो अवधिको भएको हुँदाखेरि त्यो सम्पन्न हुन बाँकी छ। त्यसो हुँदाखेरि लक्ष्य अनुसार 8 जना हुनुपर्ने, हाम्रो चाहिँ प्रगति अलिक बढी नै छ। लक्ष्य 40 हो भने हाम्रो चाहिँ 42 जना लघु उद्यमी सिर्जना हुन्छ यो वर्ष।
हजुर।
त्यसमध्येमा तपाईँको चाहिँ हामीले 32 जना त गरि नै सक्यौँ, 10 जनालाई चाहिँ हामीले अहिले पाइपलाइनमा भनौँ न एउटा तालिम सञ्चालनकै अवधिमा छ, त्यो कम्प्लिट नभएको भएर मैले त्यति कुरा भने।
हजुर।
अनि अर्को चाहिँ हाम्रो निशर्त बजेटका कार्यक्रम अन्तर्गत हामीले सहकारी संस्थाहरूको क्षमता विकास अन्तर्गत हामीले चाहिँ सहकारी लेखा व्यवस्थापनको तालिम हामीले कम्प्लिट सम्पन्न गरिसकेका छौँ। यो चाहिँ हाम्रो पहिलो त्रैमासिकमै सम्पन्न भएको कार्यक्रम हो।
हजुर।
सहकारी संस्थाहरूको क्षमता विकास अन्तर्गतको कार्यक्रम चाहिँ हामीले सक्यौँ, सम्पन्न गऱ्यौँ। र अब सिप विकासका कार्यक्रम अन्तर्गत हामीले चाहिँ तपाईँको यो आलुको चिप्स बनाउने, यो चाहिँ अलिकति हामीले अहिले अलि यो पब्लिक प्राइभेट पार्टनरसिप मोडल भन्छ कि, अलि चाहिँ तपाईँको मान्छेलाई तालिम मात्रै दिने, त्यसले चाहिँ प्रगति एउटा उद्योगको रूपमा स्थापित नहुने, तालिम लिएपछि त्यतिकै निष्क्रिय हुने समस्या एक हदको समस्या पनि हो कि त्यो खालको पनि थियो।
हजुर।
अब त्यसलाई चाहिँ हामीले कसरी स्थायित्व दिन सकिन्छ, कसरी दीर्घकालीन उद्यम स्थापना गर्न सकिन्छ, कसरी चाहिँ मानिसलाई नियमित रोजगारीसँग जोड्न सकिन्छ भन्ने सन्दर्भमा विविध पक्षसँग छलफल गर्दाखेरि यो चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा गयो भने अलि सफल हुन सकिन्छ कि भन्ने हिसाबले हामीले त्यो मोडललाई अवलम्बन गऱ्यौँ र हामीले एउटा प्राइभेट सेक्टर तपाईँको चाहिँ यो आलु चिप्स उद्योगसँग समन्वय गरेर त्यहाँ चाहिँ त्यहीँका उद्योगकै आसपासका क्षेत्रका नागरिकहरूलाई छनौट गरेर हामीले तालिम प्रदान गरेका छौँ कि।
हजुर।
त्यसो हुँदा उहाँहरूलाई तालिम दिने र तालिम दिइसकेपछि त्यो उद्योगमा उहाँहरूले काम पनि गर्ने, उत्पादन भएको वस्तु जस्तै चिप्स उद्योग सञ्चालन गर्नका लागि चाहिने कच्चा पदार्थ छ नि, जुन आलुको कुराहरू, त्यो पनि त्यही जसले तालिम प्राप्त गरेका छन्, जति हामीले छनौट गरेर मान्छेहरूलाई तालिम दिएका छौँ उहाँहरूले कै किन्ने, उहाँहरूको बाहेक अरूको नकिनिदिने, उहाँहरूको हुन्जेलसम्म चाहिँ उद्योगले उहाँकै आलु किनिदिने भन्ने हिसाबले पनि एक किसिमको चाहिँ हामीले एउटा समन्वय गरेर सम्झौता गरेर त्यो मोडलमा हामीले काम गऱ्यौँ कि सर।
हजुर।
त्यो चाहिँ हामीले 12 जनालाई हामीले त्यो तालिम सम्पन्न गरेका छौँ। र यो चाहिँ उद्योग सञ्चालनको रूपमा छ। उद्योगले केही कामहरू बाँकी, ल्याब टेस्टका कामहरू बाँकी रहेछन् त्यो उद्योगका, र त्यो ल्याब टेस्ट गर्नका लागि पनि हामीले चाहिँ समन्वय गरिदिने। र अर्को कुरा चाहिँ मेसिन औजार उद्योग सञ्चालन गर्नका लागि चाहिने आवश्यक मेसिन औजारको लागि पनि हामीले सब्सिडीमा गरिदिने, उहाँले साझेदारीमा भन्नुहोस् न 50% अनुदानमा उहाँलाई चाहिँ हामीले उद्योगलाई उपलब्ध गराएका छौँ। यो वर्षको 4 लाख बजेट चाहिँ हामीले आलु चिप्स उद्योगलाई नै उपलब्ध गराएका छौँ। उहाँले 4 लाख थपेर 8 लाखको चाहिँ काम गर्नुभएको छ। 8 लाखभन्दा पनि धेरैको गर्नुभएको छ उहाँले चाहिँ। वास्तवमा 8 लाखकै मेसिन औजारले नपुग्ने रहेछ। अब हामीसँग भएको स्रोत 4 लाख भएको हिसाबले 50% भनेको हुँदाखेरि 8 लाख भयो, तर काम चाहिँ त्यहाँ तपाईँको 15-20 लाखको चाहिँ काम भएको छ कि।
हजुर।
त्यो चाहिँ उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 को देउरालीमा हामीले गरेका छौँ।
हजुर।
त्यो काम भएको छ भने। र अर्को चाहिँ उद्यमीहरूलाई समग्र गाउँपालिकाभित्र भएका उद्योगहरूमा मेसिन औजारको प्रवर्धन गर्नका लागि मेसिन औजारमा चाहिँ हामीले 50% अनुदान दिने भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेका छौँ। त्यो यो काम पनि तपाईँको चाहिँ अहिले चाहिँ अब यो भनौँ न प्रक्रियामा छ। यो चाहिँ मेसिन औजारहरू खरिद गर्ने प्रक्रियामा छ। हामीले सप्लायरसँग त्यसको चाहिँ मूल्यहरू लिएर अब सम्झौता गर्न बाँकी छ त्यो चाहिँ काम।
हजुर सर, जस्तो अब यहाँले भन्नुभयो विशेष गरी यो आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा उमाकुण्ड गाउँपालिकामा 40 जना उद्यमीहरू उत्पादन गर्ने, विकास गर्ने, त्यसमा चाहिँ अलिकति बढेर 42 नै पुग्छ, त्यसमा 32 जना त उद्यमीहरू नै बनिसकेका छन् भनिसक्नु भएको छ। उद्यमीहरू कस्ता कस्ता क्षेत्रका उद्यमीहरू बनेका छन् र त्यसका लागि आवश्यक कच्चा पदार्थका कुराहरू होला, त्यसका लागि स्रोत साधन अरूका कुरा पनि होला, यसलाई चाहिँ कसरी यहाँहरूले म्यानेज गर्नुभएको छ, कसरी चाहिँ त्यसको व्यवस्थापन गरिएको अवस्था छ, यसबारे पनि भनिदिनुहोस् न।
यो वर्ष हामीले उद्यमी सिर्जना गर्ने सन्दर्भमा स्थानीय स्रोतमा आधारित नै गर्ने भन्ने मेड मोडलको चाहिँ मान्यता पनि हुन्छ होइन।
हजुर, हो, एक्ज्याक्टली।
स्थानीय स्रोत जे छ त्यसमा चाहिँ उद्यम सिर्जना गर्ने भन्ने हुन्छ। त्यो अनुसार त्यसैलाई मध्यनजर गर्दै हामीले यो वर्ष चाहिँ तपाईँको हाम्रो स्थानीय स्तरमा उत्पादन भएको स्रोतलाई चाहिँ अध्ययन गर्दाखेरि यहाँ अलिकति कृषि क्षेत्रको चाहिँ तपाईँको यो हाम्रो किवी छ, किवी चाहिँ अलिकति उत्पादनमा वृद्धि भएको यो गाउँपालिकामा होइन, किवी खेती अलिक धेरै बढी भएको पनि हुँदाखेरि हामीले किवीलाई चाहिँ दाना मात्रै बेच्दाखेरिको अवस्था र किवी उत्पादन हुँदाखेरि किवी चाहिँ सबै दाना बिक्री भइ नसकेको, त्यसमा चाहिँ बजारीकरणमा पनि केही समस्या भएको, मतलब स्टक रहेको किवी चाहिँ हामीसँग पर्याप्त छ, त्यो खेर जाने स्थिति भएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ विविधीकरण गर्ने, त्यसलाई चाहिँ प्रशोधनतिर जाने भन्ने हिसाबले हामीले जुस, जाम, क्यान्डी होइन, चक्लेट लगायतका वस्तु उत्पादन गर्नका लागि हामीले त्यो क्षेत्रमा काम गऱ्यौँ सर होइन।
हजुर। हजुर।
यो पनि ठ्याक्कै हाम्रो बाम्तीमै गरियो। हामीले अलिक बढी जस्तो चाहिँ बाम्ती र गुम्जेलमा किवी अलिक बढी भएको हुनाले गाउँपालिकाकै सरदरमा हेर्दाखेरि बाम्तीमा अलिक बढी देखिएको हुँदा हामीले त्यही नै बाम्तीमा नै चाहिँ हामीले त्यसको काम गऱ्यौँ सर, तालिमहरू त्यहाँ दियौँ।
हजुर।
त्यसैलाई चाहिँ मुख्य स्रोत मानेर त्यहाँको कच्चा पदार्थलाई चाहिँ तपाईँको त्यो किवीलाई मुख्य कच्चा पदार्थ मानेर हामीले त्यो किवी प्रशोधन सम्बन्धी उद्योगहरू स्थापना गर्ने भनेर खास गरी अहिले चाहिँ जुस, जाम अनि चक्लेट यी तिनवटा वस्तुलाई चाहिँ हामी प्रवर्धन, त्यसलाई चाहिँ उत्पादन गर्ने भन्ने हिसाबले त्यसमा काम गऱ्यौँ। र अर्को चाहिँ एउटा यो वडा नम्बर 6 मा नेपाली कागजको चाहिँ उद्योग छ कि सर, उद्योग चाहिँ सञ्चालन गर्नका लागि त्यहाँ चाहिँ अलिक उत्सुक भएको हुनाले र त्यहाँ चाहिँ नेपाली कागजको लागि चाहिने लोकता अलिक बढी जस्तो पाइने क्षेत्र भएको हुँदाखेरि पनि एउटा चाहिँ त्यसमा गर्न लागेका छौँ हामीले। विशेष गरेर यो दुईवटालाई हामीले चाहिँ अलिक बढी भनौँ न अलिक फोकस गरिएको क्षेत्र चाहिँ यो हो, त्यो दुईवटा।
हजुर, जस्तो उत्पादन, जस्तो उत्पादित वस्तुहरूको बजार चाहिँ कस्तो छ सर? जस्तो बजारको लागि पनि यहाँहरूले केही सहयोग गर्नु परेको अवस्था छ अथवा उद्यमीहरूले उत्पादन गरेको वस्तुहरू जुन छन् ती उपजहरू त्यसको बजारलाई समस्या छैन, के छ अवस्था चाहिँ?
अब हामीले पहिलो कुरा उत्पादनै अलिक कम भएको हुनाले बजारमा त्यस्तो धेरै समस्या देखिएको छैन अहिलेसम्म होइन।
हजुर।
जब सबै हामीले अब 40 जना उद्यमी सिर्जना गर्दा 40वटा उद्यम स्थापना हुने हो भने उत्पादन पनि त्यही किसिमको उत्पादन हुन्छ। बल्ल उत्पादन भएपछि बजारीकरणमा समस्या त पक्का नै आउँछ, त्यो दुई मात्रै छैन होइन। अब यो पहिलो कुरा चाहिँ अहिले हामी उत्पादनलाई नै अलिक बढी जस्तो जोड गरेको हुँदाखेरि बजारीकरणमा त्यस्तो धेरै समस्या देखिएको छैन सर। अब किवी कतिपय कुरा किवी कति चाहिँ अब तपाईँको दानै बिक्री हुन्छ भने बिक्री नभएको किवीलाई चाहिँ हामीले प्रशोधन गरेको हो, जुस जाम उत्पादन गरेको हो। त्यसो हुँदा जुस जाम बिक्रीको लागि त्यति धेरै समस्या देखिएको छैन।
हजुर, जस्तो अघि नै यहाँले एकदमै महत्त्वपूर्ण एउटा अर्को कुरा गर्नुभयो, जस्तो पिपिपी मोडलको कुरा गर्नुभयो होइन।
अनि
अब लामो समयदेखि हाम्रो देशमा त विशेष गरी अब यो सिप विकासका कार्यक्रम भनेर लामो समयदेखि यो कार्यक्रमहरू सञ्चालन भइराखेको अवस्था छ। गैर सरकारी क्षेत्रबाट पनि धेरै यो कार्यक्रमहरू चले, सरकारी क्षेत्रबाट पनि कार्यक्रम चले, तर कसैले सपोर्ट गरुन्जेल चाहिँ त्यो कार्यक्रमको केही प्रभावकारी देखिएको जस्तो भयो। तर जब ती सहयोगहरू सपोर्टहरू हुन छोड्छ त्यसपछि चाहिँ ती कार्यक्रमहरू जस्ताको तस्तै सिप सिके पनि जस्ताको तस्तै बस्ने अथवा उद्योगहरू पनि बन्द हुने त्यस्ता धेरै उदाहरणहरू हामीसँग प्रशस्त छ।
हजुर हो हो
सायद यहाँले यही अनुभवले गर्दा पनि यहाँको शाखा मार्फत यो पिपिपी मोडलको कार्यक्रम बनाउनु भएको होला।
हजुर
विशेष गरी यसको प्रभावकारिता जस्तो यो प्रतिको क्रेज पनि हुन्छ नि सर, जस्तो हामी जसको लागि चाहिँ जुन लक्षित वर्ग भन्छौँ, लक्षित समूह भन्छौँ, समुदाय भन्छौँ, उहाँहरूका लागि यस्तो कार्यक्रम बनाउँछौँ, उहाँहरूको यो चासो चिन्ताको कुरा, एउटा लगनशीलताका कुराहरू पनि जोडेर आउँछ र प्रभावकारिताको हिसाबले हेर्दा चाहिँ यो पिपिपी मोडलको यो कार्यक्रम चाहिँ कस्तो पाउनुभयो?
हजुर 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 हजुर
यसको चाहिँ अब भर्खर सुरुवात त हुन त भर्खर भर्खर नै भइराखेको अवस्था छ, तर पनि यहाँले हेर्दाखेरि यो प्रतिको आकर्षण भनौँ न कस्तो पाउनुभयो?
हजुर हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने जस्तो मैले अघि यो व्यक्तिगत र साझेदारीका कुराहरूको सिकाइ नै मैले पिपिपीमा लगेर जोडेको।
ओहो, एक्ज्याक्टली।
जस्तै तपाईँको व्यक्तिगत फर्म हुन्छ, व्यक्तिगत चाहिँ एउटा उद्योग हुन्छ, त्यो सफल भए पनि एकजनाले जस्तै एकजनाको हुने, लगानी भयो भने उसैको हुने, खर्च भए घाटा भए पनि उसैको हुने, एकजनाको हुने। त्यसो हुँदाखेरि यी उद्योगहरू जति हामीले तालिमहरू दिएर उद्योग खोल्यौँ, सजिलै खोल्यौँ, बन्द पनि सजिलै भयो क्या तपाईँको, उसको आफ्नो ओनरमा भएको कारणले बन्द पनि सजिलै भयो।
हजुर
अब तपाईँको चाहिँ अहिले जुन बजारको प्रतिस्पर्धा छ, अब तपाईँको आर्थिक प्रतिस्पर्धाहरू जुन छ नि, तपाईँको चाहिँ नि अब अहिलेको आज दिएको उद्योगले दिएको नाफाले भोलि या पर्सिका दिनमा बजारसँग प्रतिस्पर्धा गर्न नसकेको कारणले नै उद्योगहरू बन्द भएका हुन्।
हजुर
मतलब के आर्थिक नै विकास भयो, बढी भयो भन्नु न भ्यालु।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि मान्छेले चाहिँ अब यहाँ चिया पसल गरेर कमाउने पैसा आम्दानीभन्दा विदेश गएर चाहिँ तपाईँको खाडीमै गएर काम गर्दा बढी पैसा भएको कारणले त्यो उद्योगलाई सहजै छोडेर मान्छेले अर्को विकल्प अप्नायो। त्यो एउटा कारण त्यो भयो। अब अर्को कारण चाहिँ साझेदारीमा चाहिँ तपाईँको चाहिँ मनमुटाव भएका कारणले पनि मैले मात्रै काम गर्ने अब भन्ने हिसाबले त्यस्तो खालको कारणले पनि बन्द भएको अवस्था त्यस्तो पनि देखिन्छ, मनमुटावको कारणले पनि।
हजुर।
अब यो कुरालाई अब फेरि मान्छेले चाहिँ रोजगार नखोजेको पनि छैन, रोजगार खोजेको छ। रोजगार खोजेको हुँदाखेरि चाहिँ मान्छेलाई रोजगार, स्थायी रोजगार के हुनसक्छ भन्ने विषयमा पनि थोरै मैले आफ्नो अध्ययन गर्दाखेरि यो पिपिपी मोडल चाहिँ ठिक हुनसक्छ कि भन्ने छ। जस्तै अब प्राइभेट सेक्टरले लगानी गरेको हुन्छ, प्राइभेट सेक्टरलाई पनि थोरै हामीले सपोर्ट गर्ने, प्राइभेट सेक्टर पनि त हाम्रै गाउँपालिकाकै उद्योग न हो, उनकै नागरिक त हो।
हो हो हो, निजी क्षेत्र बिना त फेरि हाम्रो विकास सम्भव पनि छैन, होइन?
त्यसो हुँदा हो सम्भव पनि छैन। त्यसो हुँदाखेरि हामीले सपोर्ट गाउँपालिकाले लगानी गर्दा निजी क्षेत्रलाई नै लगानी भयो।
एक्ज्याक्टली।
निजी क्षेत्र सञ्चालन हुनका लागि उहाँलाई पनि त तपाईँको चाहिँ मेन पावर त आवश्यक हुन्छ, उहाँलाई पनि त तपाईँको श्रमको त आवश्यक छ, कच्चा पदार्थको त आवश्यक छ। त्यसो हुँदाखेरि हामीले श्रम र कच्चा पदार्थ दिन सक्ने मान्छेलाई पनि एउटा क्षमतावान बनाउन सकियो भने उहाँको जस्तै उद्योग फेरि पुनः उहाँले सञ्चालन गर्न पनि सक्नुहुन्छ सफल भएको खण्डमा। त्यो हिसाबले यो कुरालाई चाहिँ मध्यनजर गरेर हामीले यो पिपिपी मोडलमा जोडेको हो सर है।
हजुर
मलाई लाग्छ अब सम्भवतः यो सफल हुन्छ भन्ने लाग्छ। कसरी भन्दाखेरि मान्छेले एक दिन काम गरेपछि त्यही दिनको परिश्रम चाहिँ हातमा पाएपछि अर्को दिन काम गर्न जान उसलाई जाँगर चल्छ।
हजुर।
मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि महिनाभरि काम गरिसकेपछि एक महिनाको तलबको रूपमा उसले चाहिँ उद्योग तपाईँको प्राइभेट सेक्टरबाट पायो भने चाहिँ तपाईँको चाहिँ ऊ अर्को महिना काम गर्न तयार हुन्छ। एउटा कुरा त्यो काम गर्ने सन्दर्भमा उसले सिप पनि थप उसको क्षमता विकास हुन्छ।
हो हो
र अर्को कुरा कच्चा पदार्थ पनि जस्तै आलु चिप्सको कुरा गर्दाखेरि आलु त तपाईँको ठेकदारलाई बेच्नुपर्ने स्थिति छ नि त गाउँपालिकाको, हाम्रो यहाँको त बाहिर पठाउनु पऱ्यो नि।
हो हो हजुर, एक्ज्याक्टली।
जस्तो यहाँबाट धेरै मूल्य लिँदाखेरि 40 रुपियाँ चाहिँ प्रति केजी आलुको मूल्य लिन्छन् यहाँनिर होइन किसानले।
किसानले। त्यही किसानले उद्योगमा लगेर ग्रेडिङ गरेर अलिक ठुलो खालको चिप्सलाई चाहिने खालको आलु चाहिँ त्यहाँ लगेर बेच्यो भने उसले 45 रुपियाँ केजी पाउँछ नि त। त्यसो हुँदाखेरि त्यो पनि उसको स्योर भयो, सुरक्षित भयो नि त। त्यो पनि सुरक्षित भयो र उसले चाहिँ त्यहाँ काम गरे बापत तपाईँको निजी क्षेत्रले उसलाई तलब पनि प्रदान गर्नुहुन्छ।
हजुर, हो।
त्यसो हुँदाखेरि सफल हुन्छ भन्ने मेरो आफ्नो आकलन चाहिँ त्यो पनि हो।
हजुर सर, जस्तो अब यो उद्यममा विशेष गरी अब उत्पादित वस्तुहरूको भ्यालु चेन्ज अथवा भ्यालु एडको कुरा पनि एकदमै महत्त्वपूर्ण भएर आउँछ होइन?
हो, हजुर हजुर हजुर।
यसमा चाहिँ यस्तो कुरामा चाहिँ हाम्रो उद्यमीहरूलाई कसरी सचेत गराइएको छ सर? यस्तो कार्यक्रम पनि हामीले केही बनाएका छौँ?
अब त्यही तपाईँको भ्यालु एड यही चिप्सलाई हेर्दा नि भ्यालु एड त भइ नै हाल्यो होइन सर, भ्यालु चेन्जै पनि त भयो नि होइन।
हो एकदम, हो एक्ज्याक्टली। हजुर
जस्तो मैले यसको उदाहरण त मैले अघि नै भनिसकेँ, यहाँ चाहिँ तपाईँको आलु बिक्री गर्नु पऱ्यो भने अधिकतम बिक्री मूल्य 40 रुपियाँ प्रति केजी, एकदम किसानले धेरै मूल्य पाएको मूल्य। अब त्यही 1 केजी आलु चाहिँ चिप्स बनाइयो भने त्यसको मूल्य त स्वतः बढेर आइहाल्यो होइन।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि यो कुरा पनि उहाँहरूलाई हामीले जति निजी क्षेत्रसँग हामीले जुन पिपिपी मोडलमा जति काम गरेका छौँ, यो चाहिँ उद्यमशीलताको चेतना उहाँहरूलाई हामीले त्यो पनि दिएका छौँ सर। त्यसो हुँदाखेरि उहाँहरू सचेत हुनुहुन्छ कि भन्ने लाग्छ।
हजुर। अब यो महिला र युवाको कुरा छ, महत्त्वपूर्ण पाटो होइन हाम्रो समाजको। विशेष गरी अब महिला युवालाई हुन त यहाँको धेरै कार्यक्रम त यही दुईटा वर्गसँगै लक्षित होला, तर पनि ठ्याक्कै उहाँहरूलाई नै लक्षित गरेर सञ्चालन गरेका त्यस्ता विशेष कार्यक्रम चाहिँ के छ यो वर्ष?
हजुर, हो हो। अब गएको आर्थिक वर्षमा चाहिँ हामीले महिलालाई नै फोकस गरेर ढाकाको तालिम चलाएको थियौँ सर। त्यो चाहिँ स्पेसल महिला बाहेक अरू हुनुहुन्न थियो।
हजुर
अहिले पनि हामीले यो जति हामी साझेदारी मोडलमा काम गरेको होस् अथवा मेटपा मोडलमा काम गरेको होस्, त्यो गर्दा पनि हामीले महिलाको उल्लेख्य सहभागिता हुने गरी अहिले चाहिँ बढी त्यो चाहिँ डाटा हेर्दा पनि तालिम लिएको मान्छेको डाटा हेर्दा पनि महिलाको सङ्ख्या चाहिँ बढी नै छ। हामीले महिलालाई नै फोकस गरेर काम गरेका छौँ। त्यसमा समग्र तालिम लिने मध्येमा युवाको उपस्थिति पनि उल्लेख्य नै छ। हामीले त्यो दुई तिनवटा कुरालाई ध्यानमा राखेर नै गरेका छौँ सर। हामीले हाम्रो चाहिँ अब गाइडलाइनमै जस्तो मेटपा निर्देशिका छ, त्यसमा त 70% महिलालाई सहभागी गरा भन्छ क्या त्यहाँनिर है।
हजुर। ओहो हजुर, हो हो, त्यसले गर्दा
त्योभित्र पनि युवालाई पनि गरा भन्छ, अब पिछडिएको क्षेत्रलाई पनि गरा भन्छ, दलितलाई पनि गरा भन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले यी कुराहरूलाई पनि हामी ख्याल गर्छौँ सर, गरेको छ।
हजुर। अब लामो समयदेखि यहाँ रामेछापको उमाकुण्ड गाउँपालिकाको एउटा उद्यम विकासको क्षेत्रमा काम गरिराख्नु भएको छ। एउटा रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका भौगोलिक अवस्थामा पनि प्राकृतिक अवस्थामा पनि निकै सम्भावना बोकेको पालिकाभित्र पनि पर्छ।
हजुर हजुर हजुर।
एउटा भौगोलिक रूपमा विकट होला, तर पनि त्यो क्षेत्र निकै सम्भावना बोकेको ठाउँ पनि हो होइन?
हो हो,
अहिले जस्तो यहाँले यसरी काम गरिराख्दै गर्दाखेरि अब हाम्रो पालिकामा चाहिँ यति चाहिँ उदाहरणीय उद्यमीहरू छन् अथवा उद्योगहरू छन् भन्न सक्ने त्यस्तो हाम्रो अवस्था अहिले बनेको छ कि कस्तो छ त्यसो?
छ छ छ छ। जस्तै हाम्रो चाहिँ यहाँ स्थानीय उत्पादनको रूपमा छाला उद्योग चाहिँ राम्रो छ।
हजुर
नेपाली कागजको पनि तपाईँको राम्रोसँग चलेका उद्योगहरू नेपाली कागजहरू पनि नेपाली कागजमा छ। अलिक ठुलो मझौला खालको उद्योगमा हेर्ने हो भने तपाईँको भेनियर पनि छ यहाँनिर है, भेनियर पनि छ, तपाईँको प्लाइ उद्योग पनि छ।
हजुर।
अब चिया खेती चाहिँ यहाँको अलि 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 राम्रो पनि हो, चिया पनि तपाईँको चाहिँ अलि छ। त्यसै गरेर किवीको पनि राम्रो छ। आलु त अब आलु भइहाल्यो, हाम्रो पहिलादेखि नै अब यहाँको स्रोत नै आलु हो हेर्नुहोस् है। त्यसो हुँदा त्यस्ता खालका उद्योगहरू पनि छन्, फर्निचरहरू छन्। अब अहिले चाहिँ तपाईँको होमस्टे मोडलमा पनि हामीले होमस्टे सम्बन्धी तालिमहरू पनि दिएको छ होटलहरूलाई। त्यसो हुँदाखेरि त्यो कुराहरू पनि एउटा राम्रै पक्ष लाग्छ।
हजुर।
तपाईँको 2 नम्बर गाउँपालिकाको वडा नम्बर 2 चाहिँ अलिकति पर्यटकीय क्षेत्र भएको हुँदाखेरि त्यहाँनिर चाहिँ त्यहाँ त टुरिस्ट लाइन हो होइन। त्यसो हुँदाखेरि होटलहरू पनि त्यहाँ राम्रा व्यवस्थित होटलहरू छन्, हेर्न लायक होटलहरू छन् तपाईँको।
त्यसले हेर्दाखेरि पर्यटनको क्षेत्रमा, तपाईँको कृषिको क्षेत्रमा लगायत सबै क्षेत्रमा त्यस्ता हाम्रा जुन खालका हामीले उदाहरण खोजेका थियौँ, उदाहरणीय उद्योगहरू छन् भन्न हामी सक्छौँ।
हजुर, क्षेत्रमा हजुर छन् छन्, सकिन्छ सकिन्छ सर।
हजुर। अब जस्तो नयाँ आर्थिक वर्ष पनि अब केही महिनापछि त सुरुवात हुँदैछ होइन? अब जस्तो यहाँले अब ठ्याक्कै अब हामी यो गर्न सक्छौँ आगामी वर्षतिर भन्ने त्यस्ता खालका विशेष ठोस योजनाहरू यहाँहरूले बनाउनु भएको छ शाखा मार्फत, के छ अहिलेसम्म छलफल यहाँहरूको जुन स्थान?
हजुर हजुर, विषयगत समिति र हाम्रो पब्लिकहरूसँग हामीले चाहिँ जहाँ तालिम लिन गयौँ त्यहाँ फेरि थप कुराहरू पनि आउँछ क्या।
हजुर
जस्तै कुनै एउटा तालिम चलायो होइन, योभन्दा यो चाहिँ राम्रो हुन्थ्यो भनेर माग गर्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि अब यसलाई दीर्घकालीन रूपमा उद्योगकै रूपमा स्थापना गर्ने र गाउँपालिकालाई एउटा स्रोतको रूपमा आम्दानीको स्रोतको रूपमा चाहिँ विकास गर्ने सन्दर्भमा चाहिँ उद्योग नै हो।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब आगामी आर्थिक वर्षको लागि पनि अब मैले त्यही यो PPP मोडललाई अलिकति अझ थप मजबुत गर्ने, अलिक क्षेत्र अलिक विस्तार गर्ने भन्ने हिसाबले र त्यही कुराहरूलाई नै हामीले चाहिँ र यही वस्तु विविधीकरणको कुरा खास गरी अब तपाईँको यहाँ त जडीबुटीको क्षेत्र पनि हो नि त, त्यसो हुँदा जडीबुटीमा पनि के गर्न सकिन्छ, जस्तै तपाईँको चाहिँ यो अब यहाँ अलि चाहिँ तपाईँको यो दुधजन्य वस्तु दुध उत्पादन हुन्छ यहाँ, त्योबाट चाहिँ त्यसका परिकारहरू उत्पादन गर्ने विषयतिर पनि हामीले अलिकति सोचेका छौँ।
हजुर।
र अर्को कुरा चाहिँ तपाईँको यो व्यवस्थापनको पाटोमा जस्तै अलि ल्याकिङ भएको चाहिँ यहाँ हाम्रो चाहिँ तपाईँको मासु बिक्री वितरण त्यो चाहिँ मापदण्डमा अलि नभएको पनि देखिन्छ कतिपय बजारहरूमा, सफा सुग्घरका कुराहरू, यी कुराहरूलाई पनि हामीले अलिकति चाहिँ सुधार गर्न सकिन्छ कि भन्ने छ तपाईँको।
हजुर। अब यो हामी कुराकानीको अन्तिममा पनि छौँ। विशेष गरी अब हाम्रो जस्तो ठाउँमा बसेर योजना बनाउँदा, कार्यक्रम बनाउँदा त्यसको कार्यान्वयनका क्षेत्रमा चाहिँ चुनौतीहरू पनि धेरै आउँछन् होला। देखि हाम्रो जस्तो अहिले उमाकुण्डको भूगोलमा रहेर त्यहाँको त्यो समुदाय स्तरमा रहेर आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि चाहिँ यहाँले महसुस गर्नुभएका मुख्य चुनौतीहरू चाहिँ के के पाउनुभयो?
हजुर हजुर, हो। अब हामीले यो कार्यक्रमको योजना बनाउँदा समुदायमै गएर चाहिँ समुदायको माग अनुसारको योजना कार्यक्रम बनाएका छौँ भन्ने चुनौती कम भयो।
हजुर।
अब हामी आफ्नै अफिसमा बसेर टेबलमा बसेर आफ्नो विज्ञता क्षमताकै आधारमा मात्रै यो चाहिँ गर्दा उपयुक्त होला भन्ने हिसाबले गरियो भने चुनौती अलिकति आउँछ। अब अहिलेको मुख्य चुनौती भनेको चाहिँ तपाईँको वैदेशिक रोजगारी नै हो। हेर्नुहोस्, वैदेशिक रोजगारमा नै यहाँका नागरिकहरू आकर्षित हुनु नै यहाँको मुख्य चाहिँ तपाईँको चुनौती हो। त्यो युवालाई हामीले रोक्न सकेका छैनौँ।
हजुर।
त्यो गाउँपालिकाको लेभलबाट हामीले विदेश जान चाहने युवाहरूलाई यहाँ रोक्न चाहिँ सकिएको छैन। यसका धेरै कारणहरू छन्। त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो चुनौतीको रूपमा चाहिँ मैले देखेको चाहिँ चुनौती एउटा चाहिँ त्यो चाहिँ हो एकदमै।
हजुर, हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी उमाकुण्ड गाउँपालिकाको उद्यम विकास शाखा मार्फत अहिलेसम्म सञ्चालन भएका गतिविधिहरू र हाम्रो समग्र उमाकुण्ड गाउँपालिकामा उद्योग विकासका क्षेत्रमा चाहिँ के कस्ता कामहरू भइराखेका छन्, हाम्रो अवस्था के हो भन्ने बारेमा पनि यहाँले जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस् हस्, धन्यवाद हजुर।
रामेछापको उमाकुण्ड गाउँपालिकामा चालु आर्थिक वर्षमा उद्यम विकासको क्षेत्रमा सञ्चालन भइरहेका योजना, तिनको कार्यान्वयनको अवस्था, बजेटको उपयोग, लक्षित वर्गसम्मको पहुँच तथा देखिएका चुनौतीहरू, स्थानीय स्तरमा उद्यमशीलताको अवस्था, सम्भावित उद्यम क्षेत्रको पहिचान, महिला तथा युवालाई लक्षित कार्यक्रमहरू साथै सफल उद्यमीका उदाहरणहरू लगायतका बारेमा उद्यम विकास शाखाका उद्यम विकास सहजकर्ता रणबहादुर कार्कीसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेट्नुहोला। नमस्कार।